म तपाईहरुलाई फिल्डमा गएर नापेको ल्यान्डलाई अटोक्याडमा कसरी प्लट गर्ने भन्ने कुराको एउटा स्टेप वाइज टिप्सहरू देखाउन गइरहेको छु। जुन कुरा तपाईहरुले स्टेप बाई स्टेप सिक्नुभयो भने तपाईहरुलाई पछि आफूलाई प्र्याक्टिकल फिल्डमा काम गर्दा पनि एकदम इम्पोर्टेन्ट हुनेछ। जस्तो अब हामीले चाहिँ फिल्डमा चाहिँ अब
राष्ट्रले, सरकारले लकडाउन घोषणा गरिसकेको छ र यो अवस्थामा हामी हाम्रो वडालाई चाहिँ सुरक्षित राख्नको निम्ति हामीले सुरुदेखि नै लकडाउनको सुरुवातदेखि नै प्रहरीहरूलाई चाहिँ जातीय व्यवस्था गरेर चाहिँ बसाइसकेका छौँ।
जग्गा हुनसक्छ, जग्गा कुनै पनि ओरिएन्टेसन हुन्छ, नर्थ इस्ट वेस्ट साउथ अथवा कुनै पनि एङ्गलमा ओरिएन्टेसन गरेर बसेको हुन्छ। हामीले चाहिँ सकेसम्म फिल्डमा चाहिँ जग्गा नाप्दाखेरि चाहिँ नर्थ डिरेक्सनलाई अपवर्ड, नर्थ डिरेक्सनलाई चाहिँ यो डिरेक्सनमा पारेर जहिले पनि नाप लिने गर्नुपर्दछ।
विभिन्न ठाउँमा यो अवस्थामा चाहिँ बाहिरबाट आउनुभएका खाने बासिन्दाहरू बढी मात्रामा सर्भिस अड्डाहरू विद्यालयहरू एकत्रित भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न विभिन्न ठाउँमा चाहिँ यो चाहिँ हामीले चाहिँ देखेका छौँ।
जसले गर्दा चाहिँ हामीले चाहिँ पछि रेफरेन्स लिँदाखेरि सजिलो हुन्छ होइन। जस्तै फर इक्जाम्पल अब
अहिलेसम्म चाहिँ यसो गर्दैन, किन भन्दा हामी आफै सुरक्षित बनाउँ र चाहिँ आफ्नो परिवार र समाजलाई चाहिँ सुरक्षित बनाऊँ।
के भन्नु चाहिँ जस्तै अब हामीले चाहिँ जस्तै एउटा चाहिँ प्लट एउटा जग्गा नापाउँ, जस्तै त्यो जग्गा चाहिँ यस्तै फर इक्जाम्पल
यसको निम्ति चाहिँ सधैँ बाहिरबाट घरभित्र आउनुभन्दा अगाडि सफा पानीले चाहिँ साबुन पानीले चाहिँ हात मुख धोऔँ, हामी सफा सुग्घर बनाऊँ, परिवारलाई चाहिँ सफा सुग्घर राखौँ, परिवारलाई सुरक्षित राखौँ, हामी आफू पनि चाहिँ सुरक्षित भएर समुदाय परिवारलाई पनि सुरक्षित बनाउनुपर्छ।
नर्थ इस्ट फेस गरेको जग्गा थियो होइन। हामीले नापो चाहिँ हामी टेप मेजरमेन्ट गरेपछि हुन्छ, जति पनि हुनसक्छ, जग्गाको सेप जस्तो पनि हुनसक्छ। अनि हामीले नाप्दाखेरि चाहिँ जहिले पनि ट्रायङ्गल सिस्टममा नाप्नुपर्ने हुन्छ।
हामी घरभित्रै राख्नुपर्छ, सामान्य साबुन सुरक्षालाई परिवारलाई आवाज यदि बाहिर परेको अथवा चाहिँ यदि उहाँको हिसाबले चाहिँ हामी सडकमा जानेछौँ।
जस्तै यति एउटा चाहिँ तपाईँको जेनरली अब तपाईँको सहरी भागहरूमा एउटा चाहिँ गढेरी भनौँ न, गढेरी जग्गाहरू 4 आना 5 आना जग्गाहरू सामान्यतया लगभग लगभग भनौँ न मोर देन 60-70% यसरी चारपट्टि टापकै हुन्छ।
यदि म चाहिँ हाम्रो चाहिँ वडा नम्बर 25 का वडा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यही आग्रह।
अब कुनै कुनै जग्गाहरू नमिलेको हुन्छ, त्यो एकदम बढी त्यो बढी सेपहरूमा छ भने त्यसलाई पनि त्यही अनुसारले नाप्नु पऱ्यो। अब भन्न खोजेको ट्रायङ्गल सिस्टममा राख्नु पऱ्यो। भन्न खोजेको लेन्थ ब्रेथ भन्दा पनि ट्रायङ्गलको तिनवटा भनौँ न तिनवटा पार्ट नाप्नु पर्छ। जस्तै हामी तिनीहरू जस्तै यसलाई चाहिँ अब यो चाहिँ लगभग लगभग अब रेक्ट्याङ्गुलर सेपको मानिन्छ हामीले होइन, तर चाहिँ यसले चाहिँ अब ट्रायङ्गल कसरी बनाउँदाखेरि आइदर यहाँदेखि यहाँ एउटा डायगोनल लिने अथवा आइदर यहाँदेखि यहाँ एउटा डायगोनल लिने। जस्तै अब आफूलाई फिल्डमा नाप्ने बेला जता आफूलाई नाप्दाखेरि सजिलो हुन्छ अथवा आफूलाई त्यो डायगोनल लिने। अनि त्यसपछि फर इक्जाम्पल यो चाहिँ अब सामान्यतया पोखरामा चल्ने जग्गा र पोखरादेखि अब सहरबजारमा घडेरीहरू हुने जग्गा चाहिँ फर इक्जाम्पल यो चाहिँ 30 फिट होला होइन। यो चाहिँ पछाडि पनि लगभग लगभग अब मान्नु त अब 20 बाई 40को जग्गालाई 30 बाई 60 भनिन्छ होइन। फिल्डमा कति छ है त हल्का अब हामीले प्र्याक्टिकललाई चाहिँ अलिकति यो चाहिँ 28 गरिदिउँ न होइन, 28 फिट।
अहिलेको विषम परिस्थितिमा नेपाल सरकारले देशैभरि विश्वमा नै लकडाउन भएको अवस्थामा नेपाल पनि लकडाउनको अवस्थामा छ।
अनि अब यो चाहिँ 60 फिट गरिदिउँ। अनि यो चाहिँ लगभग अब यो चाहिँ 58 एक्ज्याक्ट थिन हाल्यो भनौँ न होइन।
नेपाल सरकारले लकडाउन गरिरहेको अवस्थामा यो लकडाउनलाई उल्लङ्घन नगरिकन आम नागरिकहरू सम्पूर्ण वडा नम्बर 30 का वासीहरू र भाडामा बस्ने सम्पूर्ण नागरिकहरू पनि यो वडाभित्र रहनुहुने सम्पूर्णमा मेरो अपिल अनुरोध छ, घरबाट बाहिर ननिस्किनु होला।
40 बाई 20 बाई 40 त भन्ने, तर फिल्डमा नाप्दा एक्ज्याक्ट आइदियो। अनि बाटो चाहिँ तपाईँको यो डिरेक्सनमा थियो है। अब लगभग लगभग तपाईँको कता थियो भन्दाखेरि चाहिँ अब नर्थ इस्ट ओरिएन्टेसन। अब यसलाई चाहिँ हामीले चाहिँ यो गर्दा डायगोनल नाप्दाखेरि चाहिँ यो चाहिँ जेनरली अब कति थियो होला यसो हेरौँ।
म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूलाई त्यस्तो घरभित्रै बसिरहँदाखेरि कहीँ कतै हस्पिटल जानुपर्ने समस्याहरू हुन सक्छन्, बिरामी पर्न सकिन्छ, ज्वरो न्युने अवस्था हुन सक्छ।
अब टेन्टेटिभ अब यो चाहिँ कति आउँछ तपाईँले चाहिँ फिल्डमा नाप्नुहोस्, आइदर यो डिरेक्सनमा यो डिरेक्सनमा नाप्दाखेरि जस्तै यो चाहिँ जेनरली अब
त्यस्तो कन्डिसन यदि आयो भने वडा कार्यालयमा सम्पर्क गर्नुहोला, मेरो फोन नम्बरमा सम्पर्क गर्नुहोला। मेरो फोन नम्बर 9856003030 हो, त्यसमा सम्पर्क गर्नुहोला।
63 फिट मानिदिउँ होइन, 63 फिट मानिदिउँ।
तपाईँहरूलाई जे जति सकिन्छ जसरी सकिन्छ त्यसको पहल गर्ने, त्यसको विधा।
63 फिटमा 63 फिट देखियो। अब यसलाई चाहिँ अब हामीले अटोक्याडमा कसरी नाप्ने, अब त्यसको लागि एकदम सिम्पल छ, तर चाहिँ तपाईँले स्टेप बाई स्टेप हेर्नु साथी हो। अब यसको लागि चाहिँ हामी चाहिँ पहिला अटोक्याड खोलौँ। सजिलोको लागि चाहिँ म तपाईँहरूलाई यहाँ चाहिँ दुईवटा विन्डो बनाएर राखिदिन्छु। एउटाले चाहिँ यो विन्डोले चाहिँ यतातिर होइन, र अर्को विन्डोले चाहिँ अघि हामीले भर्खरै ड्रइङ गरेकोले चाहिँ तपाईँको यसले चाहिँ यतातिर। साथी हो, अब यसरी सजिलोको लागि चाहिँ मैले चाहिँ दुईवटा यसरी राखेको। अनि हामीले चाहिँ अब सुरुमा चाहिँ अब हेरौँ यसलाई। अब हेर्दाखेरि चाहिँ के छ भने चाहिँ अब मोडा चाहिँ अब तपाईँको 30 फिट, अब पिछा चाहिँ एकातिर 58, एकातिर 60 फिट, एकातिर 28 फिट, एकातिर 63 फिट होइन। बाटो चाहिँ सामान्यतया अब कति कति अब 20 फिटे बाटो अब थियो भने अब ठिक छ होइन, आफ्नो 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 ठाउँमा छ। यसलाई पनि कसरी उतार्ने भनेर गरिन्छ। अब यसलाई चाहिँ अब हामीले अटोक्याडमा कसरी गर्ने, अटोक्याडमा चाहिँ अब सुरुमा अब हामीले चाहिँ एउटा चाहिँ बेस लिने। अब जस्तै फर इक्जाम्पल योलाई चाहिँ अब लगभग लगभग जसले पनि अब मोडललाई सकेसम्म बेस लिएको राम्रो होइन। ल टेन्टेटिभ यसको सेप, यसको एङ्गल जसरी बसेको छ त्यही ओरिएन्टेसनमा तान्ने पहिला एउटा है, एउटा लाइन चाहिँ 30 फिटको त्यो लाइन कमान्ड लिएर होइन च्याट्ट गर्ने। कति चाहिँ त्यहाँ हान्नु पऱ्यो हामीले चाहिँ अब जेनरली जसरी यसरी सेप छ जसको त्यही सेपमा तान्ने 30 फिट सुरुमा होइन, 30 फिट टेन्टेटिभ जस्तै यो सेप र यो सेप लगभग लगभग यसको ओरिएन्टेसन हल्का हल्का मिलिरहेको छ होइन, नियरली होइन। अब त्यसपछि अब चाहिँ फर्स्ट स्टेप यो गरिने पर्ने जहिले पनि नापिरहेपछि। अनि अब सेकेन्ड स्टेप के भनेपछि चाहिँ अब यो यहाँबाट चाहिँ 58 छ होइन, नै यसो गरौँ, यो यसको एउटा पोइन्ट यो लाइन भनेको यो एउटा यो हो, एउटा पोइन्ट चाहिँ यो हो, अनि अर्को पोइन्ट यो हो, र यो दुईवटा पोइन्टको भनेको यो लाइन। भनेपछि यो पोइन्टबाट सुरु भएको 60 फिट, यो पोइन्टबाट सुरु भएको 63 फिट होइन, 63 फिट। योबाट एउटा हामीले यसरी सर्कल तानेर र योबाट एउटा सर्कल तान्यो भने ठ्याक्क यहाँ पोइन्टमा मिट हुन्छ, भनेपछि ठ्याक्क यो पोइन्ट हामीले पत्ता लाग्छ होइन। त्यो अनुसारले अगाडि बढ्ने। जस्तै अब मैले यहाँ गर्छु, अब कमान्ड के लिन्छु, सर्कल सी गरेर कमान्ड सर्कलको सी हो, यहाँबाट क्लिक गरेर इन्टर गरेर कति छ अब 63 फिट, 60 फिट, 60 फिट, यहाँबाट 60 फिट, 60 फिट इन्टर हानिदिन्छु होइन। त्यसपछि अब यो पोइन्ट भनेको यो पोइन्ट हो, यहाँ र यो भनेको अब 63 फिट, फेरि कमान्ड सी गऱ्यो, यहाँबाट 63 फिट इन्टर। त्यसपछि अब यो पोइन्ट आयो नि त, जस्तै यो पोइन्ट भनेको नै यो पोइन्ट हो, त्यसलाई चाहिँ लाइन कमान्ड युज गरौँ। त्यसपछि यो पोइन्ट र यो पोइन्ट जोडिदिउँ होइन। भनेपछि चाहिँ अब यो पनि आयो, यो पनि आयो। अब आफूले स्टेप वाइज अब त्यो मिल्यो मिलेन भने चेक गर्दै जानुवाला छ भने अब डाइमेन्सन लिनुहोस्, यसो चेक गर्दै जानुहोस्। 30 फिट आएको छ यो चाहिँ अब 60 फिट आउनु पऱ्यो, 60 फिट आएको छ, ओके होइन। त्यसपछि अब यो पोइन्ट भनेको यो पोइन्ट हो, यो पोइन्ट भनेको यो पोइन्ट हो, यो पोइन्टबाट कति छ 28, अनि यो पोइन्टबाट कति छ 58, यो पोइन्टबाट 58, यो पोइन्टबाट 28 फिट यहाँ मिट भएको छ होइन। भनेपछि चाहिँ यो पोइन्टबाट चाहिँ 28को सर्कल तान्नु पऱ्यो, यो पोइन्टबाट कतिको 58को सर्कल तान्नु पऱ्यो। हेर्नुहोस् है साथी, यहीँ नजिक यहीँ छ, साइडमै छ ड्रइङ। हेर्नुहोस् अब म यो पोइन्टबाट मैले कतिको छ 28 फिटको सर्कल तान्छु, सी इन्टर कमान्ड होइन, त्यसपछि 28 फिट इन्टर होइन। त्यसपछि अब यहाँबाट कति तान्ने 58 फिट, नझुक्नुहोस् है साथी, एकदम स्टेप बाई स्टेप हेर्नुहोस् सी, त्यसपछि यहाँबाट चाहिँ 58 फिट इन्टर होइन। अब यो पोइन्ट भनेको नि यो पोइन्ट हो, यो पोइन्ट हो। अब यसलाई चाहिँ हामीले चाहिँ लाइन कमान्ड युज गरेर जोडिदिन्छौँ। यो पोइन्टबाट यहाँ क्लिक, त्यसपछि यहाँ क्लिक गरिदिन्छौँ, त्यसपछि हामी यसलाई फालिदिन्छौँ अब होइन। यता जस हामीले चाहिँ एउटा चाहिँ त्यो भनेको अब हेल्प टु do. अब चाहिँ एक्ज्याक्टली 28 आयो कि आएन चेक गरौँ ल, जाउँ 28 फिट मिल्यो होइन। त्यसपछि यो 58 फिट होइन, 58 फिट मिल्यो नि होइन साथी। यसरी हामीले चाहिँ यो चाहिँ कति छ 63 फिट, 63 फिट। यसरी हामीले चाहिँ फिल्डको जग्गा अटोक्याडमा यसरी तान्नु सकिन्छ। तपाईँले जहिले पनि तपाईँसँग स्क्यान गर्ने साधन त हुँदैन, अब गाउँघरमा फोटोकपी स्क्यानहरू गर्नु पाइँदैन। त्यो बेलामा चाहिँ फिल्डमा गाउँमा जानुभयो, ल्यापटप त लिएर जानुभयो, टेप लिएर जानुभयो, जग्गा नाप्नुभयो, अटोक्याडमा कसरी प्लट गर्ने, अफिसमा पठाउनु पऱ्यो अटोक्याड प्लट गरेर होइन। अब त्यो बेलामा चाहिँ यसरी त्यसपछि अब यहाँबाट यो भनेको अब एरिया कति हो त नि, एरिया हेर्नुको लागि चाहिँ हामीले सबैले थाहा छँदैछ। सामान्य एउटा मैले चाहिँ सजिलो रूपले एकदम कन्भिनियन्ट छ, पोलिलाइनले घेरिदिने, पहिला पोलिलाइन्सले घेरेर यसरी एउटा चाहिँ एउटा होल अब्जेक्ट बनाउने। अब चाहिँ एरिया आइसक्यो भनेपछि चाहिँ अब यसलाई चाहिँ एकछिन मिनिमाइज गरिदिउँ होइन। त्यसपछि यसलाई चाहिँ ठुलो गरिदिउँ। यसरी एरिया आयो। अब आइसकेपछि यसको एरिया हेर्नु पऱ्यो साथी हो। अब एरिया हेर्नको लागि चाहिँ एए इन्टर ओ इन्टर गरेर यो पुली लाइनलाई क्लिक गरिदिएपछि यहाँ देखाइदिन्छ एरिया कति आयो, 1697.23 स्क्वायर फिट होइन, 1697.23 स्क्वायर फिट आयो। अब यसलाई चाहिँ अब हामी चाहिँ कति अब सामान्यतया अब हाम्रो सहरी एरियामा चाहिँ अब त्यही अब चल्ने भनेको आना पैसा दाम रोपनी भनेको त अलिकति बिग एमाउन्ट नै हुन्छ होइन। गढेरेको लागि अलिकति हुने त अब बङ्गला घरहरू बनाउनु पऱ्यो भने यताउता अब कमर्सियल पर्पजहरूको लागि त बढी नै चाहिन्छ। तर एउटा चाहिँ सामान्य अब रेसिडेन्सी बिल्डिङको लागि चाहिँ अब 4 आना 5 आना 6 आना 8 आनासम्म हुन्छ होइन। अब यो चाहिँ कति आना आयो त नि भन्ने कुरा हेर्दाखेरि अब सिम्पल म तपाईँलाई सिकाउँदैछु है। 1697.23 स्क्वायर फिट आएको छ होइन। यसलाई चाहिँ स्क्वायर मिटरमा लानु पऱ्यो फेरि होइन, त्यसो लगायो भने सजिलो हुन्छ। डिभाइड बाई 10.76 गर्दाखेरि चाहिँ यो चाहिँ 157.73 स्क्वायर मिटर रहेछ। बजारमा यस्तो देखिन्छ स्क्वायर मिटर कति छ भनेर देखिन्छ। यसलाई चाहिँ आना रुपियाँ दाममा कन्भर्ट गर्ने हो भने ल सिकिहाल्नु साथी होइन, कसरी छ भनेपछि चाहिँ यसमा अब यो आइसकेपछि हाम्रो चाहिँ कस्तो छ भनेपछि चाहिँ 31.8 डिभाइड बाई 31.8ले भाग गऱ्यो भने यो रोपनीमा जान्छ, ए आनामा जान्छ है। यो भनेको 4 आना भयो, 4 आना भयो। अब यहाँ लेखौँ, यस्तो गरेर इन्टर गरौँ, 0 रोपनी 4 आना भयो होइन। त्यसपछि अब यसलाई चाहिँ के गरौँ भनेपछि चाहिँ अब -4 गरौँ है। अब जति आउँछ नि त्यसलाई इन्टु 4 गरौँ, अगाडिको जति आउँछ नि यो 3, यो चाहिँ 3 चाहिँ अब चाहिँ आना चाहिँ अब यो पैसा हुने भयो, 3 पैसा होइन। भनेपछि अब यहाँ चाहिँ 3 लेखिहालौँ, 3 पैसा। अब ड्यास गरौँ, त्यसपछि अब 3, अब यसलाई चाहिँ अब माइनस गर्नु पऱ्यो साथीहरू। अब माइनस कति 3 इन्टु गर्नु पऱ्यो, यति आयो 0.84 आयो। अब यसलाई इन्टु 4 गर्नु पऱ्यो। यो चाहिँ रोपनी आना पैसा दाम, दाम कति आयो 3.33 छ। यसलाई चाहिँ यसो गर्दा हुन्छ 3.36 नै हान्थ्यो होइन, यति रहेछ। भनेपछि चाहिँ यति रोपनी भनेको चाहिँ 157, यो भनेको चाहिँ तपाईँको एरियामा चाहिँ तपाईँको 157.74 स्क्वायर मिटर र आना रोपनी आना पैसा दाममा 0 आना 4 ए 0 रोपनी 4 आना 3 पैसा 3.36 दाम रहेछ होइन। यसलाई चाहिँ अब तपाईँलाई अलिकति सजिलो लागि यसरी राखिदिउँ होइन, ब्राकेट खोलेर रोपनी आना पैसा दाम यति रहेछ होइन। यो यसरी चाहिँ हामीले चाहिँ कुनै पनि फिल्डको जग्गालाई चाहिँ यसरी हामीले अटोक्याडमा प्लट गर्न सकिन्छ र कति रोपनी कति आना कति पैसा कति दाम रहेछ हामीले यसरी पत्ता लगाउन सकिन्छ। यसलाई चाहिँ ट्रायङ्गल सिस्टम भन्छ है। यहाँ चाहिँ अब यसरी यहाँ हिसाब गर्दाखेरि T1 T2, यसलाई चाहिँ अब तपाईँले हामीले चाहिँ अब ट्रायङ्गल फर्मुलेसन अनुसार चाहिँ क्यालकुलेसन गऱ्यो भने पनि यति नै निकाल्नुपर्ने हुन्छ है। अब म्यानुअल क्यालकुलेसन र अटोक्याड क्यालकुलेसनमा अब अलिकति अवस्था फरक नै पर्छ। अब यसलाई चाहिँ बाटो अब यतातिर 20 फिटको बाटो थियो भनेपछि चाहिँ एल लेनदेनको हामी चाहिँ कमान्ड युज गरौँ, LEN len enter DE enter generally अब तपाईँको अब 20 फिट हान्थ्यौँ न होइन, एक्सटेन्ड कमान्ड चाहिँ त्यो यो होइन। त्यसपछि अब यहाँ चाहिँ हाम्रो अगाडि बाटो कति थियो 6 मिटर अथवा 20 फिट होइन, यसो गऱ्यो त्यसरी बाटो बनाइयो होइन। बाटो 20 फिट भनेपछि चाहिँ कति हुन्छ, सेन्टर 10 फिट हो, इन्टर 10 फिट बाटोको सेन्टर भयो होइन। अब बाटोको सेन्टरलाई हामी जहिले पनि सेन्टर लाइनले नै हामी डिनोट गरिन्छ। यसरी अब देखिएन भने यसलाई सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने, यसको चाहिँ अनि स्केल घटबढ गरिदिने होइन। अब यसलाई चाहिँ म एकचोटि 250 हानिदिन्छु होइन, 1000 हानिदिने भएन, 5000 हानिदिनु ल, 5000 ल 6000 हानिदिन्छु होइन। यसरी बाटोको उसहरू बनाउने, बाटोको सेन्टर लाइन बनाउने। बाटोको सेन्टर लाइन बनाइसकिसकेपछि किन सेन्टर लाइन बनाउने भन्दाखेरि चाहिँ अब बाटोको अब फिल्डमा गएर त बाटो त नापेर लिएर आउनु पऱ्यो, कतिको छ 20 फिटको, त्यसरी अब बाटो पनि नाप्नु पऱ्यो। यसरी 20 फिटको बाटो होइन। त्यो यदि बाटो टुङ्गिएको थिएन, अब कन्टिन्यू छ भनेपछि चाहिँ जहिले पनि हामीले एउटा चाहिँ यसलाई कन्टिन्यू लाइन भन्छ यसरी होइन, कन्टिन्युटी लाइन भन्छ। यो बाटो चाहिँ कन्टिन्यू अगाडि बढेको छ, नजिकै इन्डिङ भएको छैन भन्ने जनाउँछ यसरी है। यसरी बाटो पनि बनाएर दिने। जेनरली अब यो भ्यालुएसन गर्नेहरूले चाहिँ यो यति मात्रै यो राम्रोसँग बनाउँछन् होइन। अन्त अब नक्सा पास गर्दाखेरि बिल्डिङको नक्सा पास गर्दा पनि अब साइट प्लान, लोकेसन प्लान बनाउनु पर्ने हुन्छ। यो चाहिँ साइट प्लान अन्तर्गत पर्छ होइन। यो अनुसारले चाहिँ अब त्यसपछि अब हामीले चाहिँ सामान्यतया मिनिमम एभरेजमा चलिराख्ने भोलि अब बाटो विभिन्न अब मापदण्डहरू छ, तर जेनरली अब चल्ने चाहिँ अब 20 मिटरसम्मको, ए 20 मिटर 6 मिटरसम्मको 20 फिटसम्मको बाटोमा जेनरली अब भनौँ न एकदम यो मुख्य बाटोहरू होइन, नर्मल बाटोहरू भनेपछि चाहिँ मिनिमम राख्ने मापदण्ड चाहिँ तपाईँको अब यसको राइट अफ वे कति, सेटब्याक कति होइन। अब यो रेसिडेन्सियल बिल्डिङ हो भने हामीले बुझ्नुपर्ने है, 4 इन्टर 10 फिट है, फिटको हिसाबमा यसरी यहाँ ओभरल्याप 20 फिटको बाटोको ओभरल्याप गर्दाखेरि चाहिँ ओभरल्याप यहीँ भइदियो होइन, केही छैन। त्यसपछि फेरि 4 इन्टर 5 फिट, 4 इन्टर 5 फिट होइन। अब चाहिँ हामीले राख्ने मापदण्ड भनेको यो 10 फिट चाहिँ राइट अफ वे भयो सामान्यतया 6 मिटरको बाटोहरूमा। अनि त्यसपछि सेट ब्याक चाहिँ तपाईँको जेनरल सामान्यतया 5 फिट होइन। त्यसपछि यसपछि बल्ल हामीले चाहिँ घर बनाउनु पाइन्छ। त्यो पनि अब पुरै हामीले चाहिँ नेपालमा चाहिँ तपाईँको नेपालमा चारैतिर अब क्लोज गरेर चाहिँ बनाउनु पाइँदैन, किनकि तपाईँको आर्किटेक्चरको पोइन्ट अफ भ्यूले चाहिँ त्यहाँ चाहिँ सर्टेन राइट अफ एरिया चाहिँ को लागि चाहिँ सेट ब्याकहरू छोड्नुपर्ने हुन्छ। जस्तै झ्यालको लागि चाहिँ 3 फिट, ढोकाको लागि 5 फिट र अब हामीले चाहिँ अब यो पुरै एरियामा पनि घर बनाउनु पाइँदैन होइन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ ग्राउन्ड कभरेज कति लिने, रेसिडेन्सियल बिल्डिङको लागि, कमर्सियल बिल्डिङको लागि कति लिने, अब स्कुलको लागि, हस्पिटलको लागि, अफिस बिल्डिङको लागि, सार्वजनिक भवनहरूको लागि कति लिने भनेर त्यो चाहिँ छुट्टै नियमहरू छन्। अब तपाईँको रेसिडेन्सियल बिल्डिङ हो भनेपछि चाहिँ 70%, यसको चाहिँ 70% भन्दा 70% भन्दैमा फेरि यो तपाईँको यहाँभन्दा अगाडि जानु पाइँदैन। टप पिल्लर सब यो भित्र पर्नुपर्ने हुन्छ, सेप्टिक ट्याङ्की, सोकपिट सबै कुराहरू। अब पछाडि अब तपाईँको झ्याल राख्नुहुन्छ भने पछाडि पनि छोड्नै पर्ने हुन्छ है, 3 फिट मिनिमम छोड्नुपर्छ। सक्नुहुन्छ भने अब कति छोड्ने, तर चाहिँ मिनिमम 3 फिट छोड्नै पऱ्यो। दायाँ बायाँ चाहिँ तपाईँ झ्याल राख्नुहुन्छ भने अब 3 फिट छोड्नै पऱ्यो, ढोका राख्नुहुन्छ भने 5 फिट। तर बिचमा तपाईँ यो बिचमा फेरि बिना झ्यालको कोठा चाहिँ राख्नु पाइँदैन है, त्यसको लागि चाहिँ फेरि राख्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले चाहिँ प्लट गर्न सकिन्छ साथीभाइ हो। यसरी चाहिँ हामीले कुनै पनि साथीलाई आजको मेन लेसन भनेको के भनेपछि चाहिँ अब हामीले फिल्डमा चाहिँ टेप लिएर गइसकेपछि के भन्छ फिल्ड नाप लिइसकेपछि त्यसलाई चाहिँ अटोक्याडमा कसरी प्लट गर्ने भन्ने कुरा हो है। हल्का म एकचोटि सर रिभ्यू गरिदिन्छु। अब सुरुमा हामीले चाहिँ फिल्डमा नापेर लगाइसकेपछि चाहिँ हामीले सुरुमा चाहिँ यो लाइन तानियो। यो लाइनलाई यता चाहिँ यो 30 फिट थियो, 30 फिटको लाइन तानियो। जसरी अब फिल्डमा पनि जस्तो जस्तो सेपमा छ त्यसरी नै तान्ने, त्यसको एलाइनमेन्ट ओरिएन्टेसन यो तानिसकेपछि हामीले चाहिँ यो पोइन्टबाट चाहिँ एउटा सर्कल बनायो, यो पोइन्टबाट चाहिँ यो सर्कल बनायो, यो पोइन्टबाट चाहिँ तपाईँको 60 फिटको, यो पोइन्टबाट चाहिँ तपाईँको 63 फिटको सर्कल बनायो। यो पोइन्ट र यो पोइन्टबाट बनाएको सर्कल चाहिँ यहाँ मिट भएको थियो होइन। अनि यो पोइन्टबाट यहाँ हामीले लाइन तानिदियो। अब त्यसपछि यो लाइन पनि आयो, यो लाइन पनि अलरेडी हामीले सुरुमै तानेको थियो, सेकेन्ड लाइनमा यो आयो। त्यसपछि थर्डमा चाहिँ के थियो, यो पोइन्टबाट चाहिँ 28 फिटको सर्कल बनाइयो यहाँबाट, र यहाँबाट चाहिँ तपाईँको 58 फिटको सर्कल बनाइयो। र यो र यो बनेको सर्कल चाहिँ यहाँ र कोइन्साइड हुने होइन। त्यसपछि हामीले चाहिँ यहाँबाट एउटा लाइन तानिदियो, यहाँबाट एउटा लाइन तानिदियो, त्यसरी कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ पुली लाइनले घेरियो। पुली लाइनले घेरेर तपाईँको AA enter O enter command दिएर हामीले चाहिँ एरिया निकालियो। एरिया चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ इन्चमा भएको कारणले गर्दा चाहिँ स्क्वायर फिटमा आएको थियो होइन। अब यसलाई चाहिँ अब हामीले चाहिँ स्क्वायर मिटरमा लानुको लागि चाहिँ 10.76 divide by 10.76 जति स्क्वायर फिट आएको थियो त्यसलाई डिभाइड बाई 10.76 गरेपछि 157.75 square meter आयो होइन। त्यसपछि त्यसलाई चाहिँ अब हामीले चाहिँ रोपनी आना पैसा दाममा कसरी कन्भर्ट गर्ने भन्दाखेरि चाहिँ तपाईँको रोपनी पुग्नको लागि त तपाईँको 508 स्क्वायर मिटर हुनु पऱ्यो, 508 त छैन यहाँ त। त्यसले गर्दा चाहिँ हामी अलिकति सर्टकट रूपमा गएको म, त्यसले गर्दाखेरि चाहिँ होइन, किनकि हामीलाई चाहिँ जति चाहिन्छ त्यति कुराहरू मात्रै मैले चाहिँ यहाँ चाहिँ क्यालकुलेसन गर्दैछु। जस्तै अब 197 दिएको थियो, यो रोपनीमा छँदै छैन होइन, भनेपछि रोपनी जिरो भयो। त्यसपछि यसलाई चाहिँ मैले त्यसपछि मैले divide by 31.8 8 30 point 30 point 8 31.8ले मैले चाहिँ भाग गर्दाखेरि चाहिँ 4 आना आयो होइन, 3 पैसा 4 आना आयो। अनि त्यसलाई चाहिँ 31.8 गर्दाखेरि चाहिँ यसलाई चाहिँ आयो 3 आना 3 पैसा 36 यसरी रोपनी आना पैसा 3 पैसा निकालियो। अनि बाटो बनाउनेलाई चाहिँ जसले पनि यो लाइनलाई चाहिँ अब लेनदेन युज गर्ने, लेनदेन चाहिँ LEN enter D enter हल्का जस्तो मैले चाहिँ 20 फिट लिएको छु, 20 फिट एक्सटेन्ड गर्दै त्यसपछि अफसेट 20 फिट, अफसेट 10 फिट। त्यसपछि जेनरली अब तपाईँको 6 मिटरसम्मको बाटोहरूमा अब त्यति एकदम हाई एकदम इम्पोर्टेन्ट बाटोहरू होइन भनेपछि चाहिँ तपाईँको 15 फिट प्लस टप लाग्छ होइन, 15 फिट पछि बल्ल टप बनाउनु पाइन्छ। त्यसको लागि चाहिँ 10 feet right of way, 5 feet set back residential बिल्डिङको लागि। त्यसपछि 70% यो यति एरियाको हामीले 70% मात्रै घर बनाउन पाइन्छ। ल आजलाई यति, र बाँकी कुराहरू नेक्स्ट भिडियोमा हुनेछ। त्यसको लागि चाहिँ नेक्स्ट भिडियोहरूको लागि फलो गर्दै हुनुहोस् होला। Stay tune.